नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कुखुराको खुट्टाको मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको कुखुराको खुट्टाको अचार चाहिँ असाध्यै मिठो हुन्छ। मैले चाहिँ अब कुखुराको खुट्टा 1 केजी लिएको छु। पखाली ओरी नङ सबै काटेर सफा गरेर लिएको। अब मैले कराई बसाइसकेँ। कराईमा चाहिँ पानी लगाउँदैछु उसिन्नको लागि। ग्यास बालिसकेको छु। अब नुन थोरै, बेसार आधी चम्चा, दुईटा तेजपत्ता। अब हामीले चाहिँ पानीमा चाहिँ कुखुराको खुट्टा राख्नुपर्छ। एकपल्ट चलाउनुपर्छ। सोप राखेको छु मैले थोरै। यसरी सबै कुरो राख्दा चाहिँ स्मेल आउँदैन। अब मजाले उम्लिसकेको छ, फेरि चलाउनुपर्छ। यसरी उसिनेर पकाउँदा चाहिँ मजाले पाक्छ पनि। छोपेर हामीले फेरि पकाउनुपर्छ। मैले चाहिँ 15-20 मिनटै पकाएको हो छोप्दै। मजाले पाकिसकेको छ। अब म एउटा चाल्नीमा चाहिँ पानी तर्काउँदैछु। पानी चाहिँ मजाले तार्नु होला, नभए मजा पड्किन्छ फेरि। अब कराई बसाइसकेँ मैले, ग्यास बालेर तेल लगाउँदैछु। तेल पनि निकै नै लाउनु होला, 4-5 चम्चै लगाएको छु मैले। अब खुट्टालाई फ्राई गर्नुपर्छ, छोप्नुपर्छ, नभएदेखि फेरि तेल उछिटिन्छ। चलाउँदा चाहिँ ग्यास मिडियम पार्नु होला, नभए तेल उछिटिने डर हुन्छ फेरि। मजाले चलाउँदै फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाएको अचार चाहिँ असाध्यै टेस्टी हुन्छ। अब म चाहिँ फ्राई भइसक्यो, तेलबाट निकाल्दैछु। ल सबै मैले निकाली पनि सकेँ तेलबाट। अब त्यही तेलमा चाहिँ आधी चम्चा मेथी दाना, मेथी दाना अब कालो कालो भइसक्यो। मसिनो चिरेको अदुवा लामो लामो पारेर, लसुन पनि मसिनो चिरेको मैले लामो लामो बनाएर, प्याज चाहिँ मैले मसिनो थियो 3वटा लगाएको, ल्वाङ 4-5वटा, सुकमेल पनि 5वटा, दालचिनीको कुड्का 3वटा, 2टा तेजपत्ता। अब हामीले फ्राई गर्नुपर्छ प्याजहरूलाई। अब प्याज पनि फ्राई भइसक्यो। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा, खोर्सानी 3वटा। अब हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। अब अचार त पिरै मिठो हुन्छ। अब मजाले हामीले चाहिँ चलाएर मसलालाई फ्राई गर्नुपर्छ, ग्यासलाई मिडियम पारेर, नभए मसला डढ्छ फेरि। मसिनो काटेको टमाटर 5-6वटा, यो चाहिँ लोकल टमाटर मसिनो थियो त्यसरी 5-6वटा लगाएको मैले। नुन स्वाद अनुसार। टमाटर चाहिँ लोकलै अमिलो चखिलो हुन्छ, मिठो हुन्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, कश्मिरी धुलो खोर्सानीले पनि राम्रो कलर आउँछ। मजाले हामीले चाहिँ टमाटरलाई चलाएर पकाउनुपर्छ। अब छोपेर 2-3 मिनट टमाटर पकाउनुपर्छ, ग्यासलाई मिडियम पारेर। अब टमाटरलाई हामीले कुच्याउनुपर्छ।
र तेल सबै छोडिसकेको छ। अब टमाटर पाकिसक्यो, म पानी राख्दैछु थोरै। पानी राखेर पनि 1-2 मिनट छोपेर पकाउँछु। ल हेर्नुहोस् त, तेल सबै छोटिसकेको छ। यो चाहिँ गरम मसला हो, आधी चम्चा राखेको। गरम मसला राख्दा पनि असाध्यै मिठो हुन्छ। मजाले चलाउनुपर्छ। अब छोपेर उम्लिनु दिनुपर्छ। ल मजाले उम्लिसक्यो। अघि फ्राई गरेको अब खुट्टा राख्नुपर्छ। अब यसरी पकाएको कुखुराको खुट्टाको अचार चाहिँ अब खुट्टा नखानेहरूले पनि खानुहुन्छ मिठो मानेर। मजाले चलाउनुपर्छ। यसरी बनाउँदाखेरि चाहिँ हामीले फ्रिजमा राखेर एक हप्तासम्म नै खान मिल्छ, बिग्रिँदैन। अब छोपेर फेरि हामीले पकाउनुपर्छ, 4-5 मिनटै पकाउनुपर्छ। मसला मजाले पस्छ कुखुराको खुट्टामा। ग्यासलाई चाहिँ मिडियम पारेर पकाउनुपर्छ। हेर्नुहोस् त, पाकी पनि सक्यो। अब मसिनो काटेको धनियाँ पत्ता छर्दैछु। अब धनियाँ पत्ता राखेर पनि चलाउनुपर्छ मजाले। यो हेर्नुहोस् त कस्तो राम्रो भएको छ, पाकी पनि सकेको छ। खाँदाखेरि नि असाध्यै मिठो भएको थियो। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। अब खाना चिउरा हामीले जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।